तपाईले आफ्नो व्यक्तिगत क्षमतालाई बढाउनका निम्ति के गर्ने त? हामी चाहन्छौँ सबैलाई सफल हुने मन छ, सफलताका लागि के गर्ने त? कामको तरिकालाई बुझ्नुहोस्। कर्मचारी वा सहयोगीहरूले आफूमा रहेको कमी कमजोरीहरूलाई लुकाउने प्रयास गर्छन्। त्यसलाई आफ्नो प्रयासद्वारा यसो गर्ने त्यसो गर्ने त्यो गर्न नदिनुहोस्। आफ्नो अज्ञानता र कमी कमजोरीलाई स्वीकार गर्नुहोस्। त्यो स्वीकार गर्ने वातावरण तयार गर्नुहोस्। राम्रो व्यवस्थापन गुण सिक्नुहोस्। जबसम्म आफ्ना मातहतकामा रहेका व्यक्तिलाई आफ्नो विचार बुझाउने कला सिक्न सकिन्छ अथवा दिन सकिन्छ भने तब मात्र राम्रो व्यवस्थापन गुण जानिने गर्छ, तब मात्र हामीले नेतृत्व गर्न सकिन्छ। अर्को, नयाँ कुराको खोजी गर्नुहोस्। महान नेताहरूले नयाँ नयाँ कुराहरूको खोजी गरेका हुन्छन्, त्यसलाई प्रयोग गर्न पनि हिचकिचाउँदैनन्। पराजयलाई विजयमा कसरी बदल्ने त? सफलतातिर लम्कनलाई बाधा अवरोध आइपर्दा तिनको अध्ययन गर्नुपर्दछ, तिनका सामना गर्नुपर्दछ। जब तपाईँ पराजित हुनुहुन्छ त्यतिखेर केही सिक्नुहोस् र अर्को पटक जित्नका लागि अगाडि बढ्नुहोस्। आफ्नै रचनात्मक आलोचक हुने साहस विकसित गर्नुहोस्। आफ्ना त्रुटि र कमजोरीलाई पत्ता लगाउनुहोस् र तिनलाई सुधार गर्नुहोस्। यसले तपाईलाई पेशेवर बनाउनेछ अथवा विजयतर्फ लगाउनेछ। भाग्यलाई दोष दिन छाड्नुहोस्। हरेक बाधा अवरोधको राम्रो खोज अनुसन्धान गर्नुहोस्। के त्रुटि भएको रहेछ त्यो पत्ता लगाउनुहोस्। याद राख्नुहोस्, भाग्यलाई दोष लगाएर कोही कहीँ पुग्न सक्दैन। मेहनत र प्रयोगलाई एकसाथ अगाडि रहनुहोस्। आफ्नो लक्ष्यमा अडिग हुनुहोस्, तर आफ्नो टाउकोलाई भित्तामा नठोक्नुहोस्। नयाँ उपायबाट अगाडि बढ्ने कोसिस गर्नुहोस्। याद राख्नुहोस्, हरेक परिस्थितिमा कुनै न कुनै असल पक्ष हुन्छ। यसलाई पत्ता लगाउनुहोस्, असल पक्षलाई हेर्नुहोस् र हतोत्साह हुने भगाउनुहोस्। कहिल्यै पनि हतोत्साह नहुनुहोस्। सकारात्मक सोचको विकास गर्नको लागि वाचको प्रयोग गर्नुहोस्। वाच भनेको WATCH। डब्लुको अर्थ हुन्छ वाच your word. तिम्रो शब्दलाई हेर, तिम्रो मुखबाट कस्ता शब्द निस्केका छन् हेर। तिम्रो मुखबाट निस्कने शब्दले सबैलाई भलो गरोस्, त्यस्ता शब्द मात्रै मुखबाट बोल्दा बेस हुन्छ। अर्को छ ए, वाच your action. तिम्रो कामलाई हेर, तिम्रो कामलाई हेर, तिम्रो कामलाई हेर, हेरिराख। तिम्रो कामले सबैलाई राम्रो गरोस्, त्यस्ता काम मात्रै गर्दा बेस हुन्छ। अर्को टीको अर्थ वाच your truth. तिम्रो विचारलाई हेर, तिम्रो विचारलाई हेर। तिमी भित्रको विचार कसरी प्रभावित भएको छ त्यो हेर। तिम्रो विचारले सबैलाई राम्रो गरोस्, त्यस्ता पवित्र विचार गर्दा बेस हुन्छ। अर्को सी छ। सीको अर्थ वाच your character. तिम्रो आचरणलाई हेर, तिम्रो आचरणलाई हेर, तिम्रो आचरणलाई सधैँ शुद्ध र पवित्र बनाऊ। तिम्रो आचरण देखेर अर्काले अनुसरण गरोस्, अर्काले अहो भनोस्। अर्को छ याच। याचको अर्थ हुन्छ वाच your heart, जुन तिम्रो हृदयलाई हेर। हृदय सधैँ पवित्र राख। यस्तो पवित्र हृदय हुनाले अथवा हृदय पवित्र छ भने सकारात्मक सोच उत्पन्न हुन्छ र त्यो सकारात्मक सोचले मान्छेलाई सधैँभरि सकारात्मकतर्फ धकेलिरहेको हुन्छ र सफल हुन कहिल्यै पनि पछि हटिने छैन। धन्यवाद। यो भिडियो कस्तो लाग्छ यहाँहरूले पक्कै पनि कमेन्ट गर्नुहोस् र मनपर्छ भने लाइक गर्नुहोला। हस् त, आज बुझाइबाट म ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।